येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। म आशा गर्दछु प्रिय, तपाईँ आशिषित बनिराख्नु भएको छ भनिकन। अनि हाम्रो भिडियोलाई मन पराएर हेर्नुहुने सम्पूर्ण मण्डली परिवारलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज फेरि तपाईँहरूको बिचमा यस्तै शीर्षकले लिएर आएको छु, जुन शीर्षकले तपाईँ र मलाई आशिषित बनाउँछ, जुन शीर्षकले तपाईँ र मलाई अझै बलियो बनाउँछ। अहिले हामी एउटा यात्रामा छौँ। यो यात्रामा तपाईँ र म धेरैजना मान्छेसँग हामी जोड्छौँ, धेरैजना मान्छेसँग हामी यात्रा गर्छौँ। अनि यो क्रममा कहिलेकाहीँ तपाईँ र मेरो आत्मिक जीवन तलमाथि तलमाथि भइरहेको हुन्छ। अनि यो आत्मिक जीवनलाई ब्यालेन्स मिलाउनको लागि तपाईँ र मेरो लागि चाहिने केही कुराहरू म तपाईँको बिचमा लिएर आएको छु। निश्चय पनि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले धेरै कुरालाई बुझ्नुहुन्छ। आउनुहोस् त, आजको शीर्षकमा म प्रवेश गर्नेछु। आजको शीर्षक रहेको छ आत्मिक रूपमा बलियो हुने सजिलो तरिका। फेरि पनि बताउन चाहन्छु, आत्मिक रूपमा बलियो हुने सजिलो तरिका। किन हामी आत्मिक रूपमा बलियो हुनुपर्छ त, होइन? यो प्रश्न सबैको जीवनमा हुन्छ है। कतिजनाले त यसरी पनि भन्छ, मेरो लागि प्रार्थना गरिदिनुहोस् किनभने म आत्मामा बढ्न चाहन्छु, म येशूमा बढ्न चाहन्छु, बाइबल पढ्ने कुरामा म अगाडि बढ्न चाहन्छु, अथवा म सेवा सङ्गतिमा अगाडि बढ्न चाहन्छु, अरू जस्तै भजन कोरस गाएर परमेश्वरको आराधना प्रशंसा गर्न चाहन्छु भनेर कैयौँले विषय प्रार्थना राख्ने गर्छ। तर आज म तपाईँलाई सजिलो उपाय र सजिलो तरिका बताउन लागिरहेको छु। पहिलो नम्बर, हामी आत्मामा बलियो हुनुको लागि सबैभन्दा पहिला चाहिँ तपाईँ र मैले चाहिँ बाइबल अध्ययन गर्न जरुरी छ, अथवा वचन पढ्न जरुरी छ, अथवा बाइबल पढ्न जरुरी छ। जब हामी बाइबललाई पढ्छौँ अथवा वचनलाई पढ्छौँ, त्यहाँनिर तपाईँले तपाईँको र मेरो आफ्नै जीवनको लागि तपाईँले हाम्रो लागि गर्नुभएको योजना तपाईँले बुझ्नुहुन्छ। अनि जब तपाईँले परमेश्वरको योजना हामीप्रति राखिदिनु भएको कुरालाई बुझ्न थाल्छौँ, तपाईँलाई त्यो कुराले आत्मिक रूपमा बलियो हुनलाई सहज पुर्याउँछ। त्यति मात्रै होइन, बाइबल पढेर मात्रै तपाईँ र मैले हाम्रो आत्मिक जीवनमा बलियो बनाउन सक्दैनौँ। त्यसको लागि तपाईँले वचन पनि सुन्नु जरुरी छ। जति हामी वचन सुन्छौँ, हामीले त वचन यसरी पनि भन्छ, रोमी 10:17 यसरी भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ। अनि तपाईँ र मैले आत्मिक रूपमा यदि बढ्नै चाहन्छ, बलियो हुनै चाहन्छ भने सबैभन्दा पहिलो कुरा चाहिँ बाइबल अध्ययन कुरा पहिलो नम्बर भइहाल्यो। दोस्रो नम्बरमा तपाईँ र मैले सुन्ने कुरालाई चाहिँ प्राथमिकता दिनु पर्यो। हामी गलत चिज सुनिरहेको हुन्छौँ, गलत चिज हेरिरहेको हुन्छौँ, अनि प्रार्थना चाहिँ आत्मामा बढ्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस् मेरो लागि भनेर हामी राख्छौँ। तर यदि आत्मामा बढ्नै साँच्चै नै बढ्न चाहन्छ भने हामीले वचन सुन्ने कुरामा तपाईँको स्थानीय मण्डलीबाट बगेको वचनलाई युट्युबमा हुन्छ या त तपाईँ आफैले रेकर्ड गरेर हुन्छ, तपाईँले हप्तैभरि सुन्नु जरुरी छ। जब हामी सुन्छौँ सुन्छौँ, त्यो सुन्ने कुराले तपाईँ र मेरो हृदयमा भित्र चाहिँ बिउ उम्रिन थाल्छ। जब बिउ उम्रिन्छ नि, त्यो बिउ चाहिँ उमार्नको लागि, त्यसलाई अझै बढाउनको लागि तपाईँले सुनिराख्नु जरुरी छ, सुनिराख्नु जरुरी छ। जति हामी सुन्छौँ नि, त्यति नै हाम्रो आत्मिक जीवन बलियो हुने प्रक्रियामा अगाडि जान्छ। अनि दोस्रो नम्बरमा प्रार्थना। हामी धेरैचोटि आफ्नो लागि अरूसँग प्रार्थनाको माग गर्छौँ, तर आज म तपाईँलाई बताउन चाहन्छु, यदि प्रार्थना हाम्रो लागि खाँचो हो भने हामी आफै प्रार्थना गर्नु जरुरी छ। हामी आफै सोध्नु जरुरी छ, हामी आफै येशूसँग बोल्नु जरुरी छ, हामी आफै उहाँसँग हाम्रो मनको कुराहरू, हृदयको कुराहरू राख्नु एकदमै जरुरी छ। धेरैचोटि हामी आफै अल्छी हुन्छौँ, धेरैचोटि हामी आफै प्रार्थना गर्न मन लाग्दैन, हामी अरूलाई प्रार्थना गर्नलाई मेरो लागि प्रार्थना गर्नु भनेर हामी प्रार्थनाको माग गर्छौँ। यो गलत भनेको होइन, तर यदि हामी जीवनमा छ भने नि आफै प्रार्थना गर्नु जरुरी छ। अरूको प्रार्थनाले केही छिन थामी त देला, तर जब तपाईँहरूले प्रार्थना गर्छौँ नि, त्यो अनन्त अनन्तसम्मको लागि तपाईँ र मैले येशूसँग हिँड्ने भर्याङलाई बनाउँदैछौँ। त्यस कारणले दोस्रो नम्बर चाहिँ प्रार्थना एकदमै जरुरी छ। प्रार्थना भनेको चाहिँ येशूसँग बात गर्नु अथवा परमेश्वरसँग चाहिँ आफ्नो सम्बन्धलाई स्थापित गर्नु। अनि प्रार्थना गर्नाले पनि तपाईँ र मेरो आत्मिक जीवन चाहिँ बलियो रूपमा अगाडि जान्छ। अनि तेस्रो नम्बरमा पवित्र आत्माको अगुवाईमा हिँड्ने। हामी आफ्नो अगुवाईमा मात्रै हिँडिरहेको छौँ या त पवित्र आत्माको अगुवाईमा हिँडिरहेको छौँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, होइन?
हामी आत्मा चाहिँ बलियो हुन चाहन्छौँ, फेरि हामी आफ्नो मनमर्जीले, आफ्नो सोच विचारले र आफूले बनाएको योजनामा यदि हामी हिँड्छौँ भने तपाईँहरूमा कहिले पनि आत्माको लेभलमा कहिले पनि अगाडि जान सक्दैनौँ। यदि आत्माको लेभलमा अगाडि चाहिँ बढ्न चाहन्छौँ भने हामीले पवित्र आत्माको अगुवाई खोज्नु एकदमै जरुरी छ। तपाईँले के चाहिँ गर्न चाहनुहुन्छ, के गरिराख्नु भएको छ, त्यसमा चाहिँ के पवित्र आत्माको अगुवाई छ, पवित्र आत्माले भनेर तपाईँहरू मैले गर्दैछौँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। धेरैजनाले आफ्नो तरिकाले काम बिगार्छौँ, आफ्नो तरिकाले काम बिगार्छ र आफ्नो मनमानी गरिकन काम बिगार्छ, अनि त्यतिकै प्रार्थना गर्न सुरु हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको काम बिग्रिनुभन्दा अगाडि, तपाईँको समस्या हुनुभन्दा अगाडि, तपाईँको विभिन्न पहाड तपाईँको मेरो बिचमा आउनुभन्दा अगाडि तपाईँहरूले प्रार्थना अनि प्रार्थनापछि पवित्र आत्मा अगुवाईलाई माग्न जरुरी छ। मैले चाहिँ के कुरा गर्दाखेरि राम्रो हुन्छ, म चाहिँ कुन बाटो जाँदाखेरि चाहिँ म अझै राम्रो हुन सक्छु, तपाईँहरू मैले चाहिँ त्यो पवित्र आत्माको अगुवाई चाहिँ माग्न जरुरी छ। किनभने पवित्र आत्मा बिना येशूलाई रुझाउनु असम्भव छ भनेर बाइबलको वचनले तपाईँहरू मलाई भन्दछ। मैले अघि भने पहिलो नम्बरमा वचन पढ्ने र अध्ययन र सुन्ने कुरामा चाहिँ तपाईँहरू पनि बोल्ने हुनुपर्छ। हामीलाई मत्तीको पुस्तक 4 अध्यायको 4 पदले पनि भन्छन् नि, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले पनि बाँच्दछ भन्छ है। शारीरिक भोजन केही क्षणको लागि हुन्छ, तर जुन परमेश्वरको वचनको जुन भजन छ त्यो अनन्त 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 अनन्तसम्म रहिरहने भजन हो। यो भजनले चाहिँ तपाईँहरू मलाई कहिले पनि नष्ट गर्दैन। यो भजनले तपाईँहरू मलाई अझै जीवनमा जिउनुपर्छ, अझै केही गर्नुपर्छ, अझै मेरो जीवनमा परमेश्वरले योजना बनाउनु भएको छ भन्ने कुरालाई तपाईँहरू बुझ्छौँ र तपाईँहरू मेरो आत्मिक जीवन अझै बलियो हुँदै जान्छ। चारौँ नम्बरमा सङ्गत र सङ्गति। तपाईँले कुन सङ्गतलाई गरिराख्नु भएको छ? धेरैजनाले गलत सङ्गत गर्छौँ, गलत सङ्गतलाई गरिराखेको हुन्छौँ होइन, गलत सङ्गतमा आफ्नो कदमलाई अगाडि बढाइरहेको हुन्छ अनि आत्मामा बढ्न चाहन्छ। आत्मामा बढ्न चाहन्छ भने सङ्गति गर्ने व्यक्तिसँग हिँड्नु पर्यो होइन। सङ्गतिलाई निरन्तरता अथवा येशू सँगसँगै हिँड्ने व्यक्तिसँग तपाईँहरू म हिँड्नु जरुरी छ। सिगरेट खाने व्यक्तिसँग हिँड्यो भने एक दिन, दुई दिन, तिन दिन गरेर तपाईँ पनि सिगरेट खाने व्यक्ति बन्नुहुन्छ। तर यदि सङ्गति गर्ने व्यक्तिसँग हिँड्नुभयो भने एक दिन या त दुई दिन या त तिन दिनमा तपाईँ र म पनि राम्रो सङ्गति गर्ने व्यक्ति बन्छौँ। अनि त्यसले पनि तपाईँ र मेरो आत्मिक जीवनलाई बलियो बनाउने साहस गर्छ। त्यस कारणले गर्दा चाहिँ सङ्गत र सङ्गतिलाई चाहिँ तपाईँ र मैले जान्नुपर्छ, बुझ्नुपर्छ। हामी जुन पाए त्यही व्यक्तिसँग सङ्गत गर्नु हुँदैन, किनभने ज्ञान कमी भएको व्यक्तिसँग सङ्गत गर्यो भने तपाईँले कहिले पनि हाई लेभलको ज्ञान पाउन तपाईँले सक्नुहुन्न। त्यस कारणले तपाईँलाई ठुलो कुराको ज्ञान चाहिएको छ भने ठुलै ज्ञान भएको व्यक्तिसँग तपाईँले सङ्गत गर्न जरुरी छ। त्यस कारणले हामीले सङ्गत गर्दै गर्दाखेरिलाई चाहिँ हामीले हेर्नु जरुरी छ, यो व्यक्तिसँग हिँड्यो भने चाहिँ मेरो जीवन कस्तो हुन्छ भनेर हामीले निहाल्नु जरुरी छ। हामीले एउटा प्याज किन्दै गर्दाखेरिलाई, लसुन किन्दै गर्दाखेरिलाई, टमाटर किन्दै गर्दाखेरिलाई हामी छान्छौँ कुन चाहिँ राम्रो छ, आलु किन्दै गर्दाखेरिलाई कुन लेभलको लिने होइन, तपाईँले मैले छान्छौँ होइन। जब एउटा हामीले खाने चिज त हामी त्यति धेरै हामी छान्छौँ, रोजी गरेर हामीले लिन्छौँ भने जीवन हो, अनि जीवनलाई अगाडि बढाउने हो भने तपाईँहरू मैले असल साथी, असल फ्रेन्डहरूलाई चाहिँ तपाईँहरू मैले चाहिँ समात्नु जरुरी छ। अनि त्यो सङ्गतले तपाईँहरू मेरो जीवनलाई आत्मिकी रूपमा बलियो बनाउनको लागि एकदमै मद्दत गर्छ, एकदमै फाइदा गर्छ। त्यस कारणले पाँचौँ नम्बर वचन सुन्ने र मान्ने। यहाँ जान्ने कैयौँ छ होइन, तर मान्दैन। त्यस कारणले यदि हामीले वचन सुन्छौँ, हाम्रो मण्डलीमा प्रचार भएको वचन सुन्छौँ या कतै तपाईँले सेमिनारमा, कन्फरेन्समा तपाईँले वचन सुन्छौँ भने त्यो वचन सुनेर मात्रै तपाईँहरू मेरो आत्मिक जीवन बलियो हुँदैन। फायर भन्दैमा, पवित्र आत्मा आओ भन्दैमा होइन, तपाईँहरू मेरो जीवन उँभो लाग्दैन। उँभो लाग्नको लागि तपाईँहरू मैले वचनलाई सुन्नु पर्यो, सुनेको कुरालाई चाहिँ मान्नु पर्यो। जति हामी वचन सुन्छौँ त्यति नै तपाईँले मान्दै गयो भने एक्ज्याक्टली 100% तपाईँहरू मेरो आत्मिक जीवन स्ट्रङ हुन्छ, बलियो हुन्छ। जस्तो सुकै अवस्थामा पनि तपाईँहरूमा उभिन सक्छौँ। आमेन। 6 नम्बरमा प्रार्थना धन्यवाद दिने कुरामा, आराधना गर्ने कुरामा हाम्रो जीवनलाई चाहिँ समर्पित गर्नु पर्यो अथवा बलिदान स्वरूपको रूपमा चाहिँ हामीले अर्पण गर्नु पर्यो। हामी प्रार्थना गर्दैनौँ, धन्यवादै दिँदैनौँ, हामी आराधना नै गर्दैनौँ र हाम्रो जीवनलाई लथालिङ्गै अव्यवस्थित बनाउँछ भने तपाईँ र म कहिले पनि व्यवस्थित हुन सक्दैनौँ। व्यवस्थित हुनको लागि तपाईँ र मेरो जीवन प्रार्थनाको जीवन हुनु जरुरी छ, धन्यवाद दिने कुराको जीवन हुनु जरुरी छ, आराधना गर्ने जीवन हुनुपर्छ। आराधना भन्दै गर्दाखेरि तपाईँले के कुरालाई चाहिँ धेरै मन लगाउनुहुन्छ, के कुरालाई तपाईँले धेरै सम्झिनुहुन्छ, होइन, के कुरालाई तपाईँले धेरै याद गर्नुहुन्छ। सपोज तपाईँ जवान हुनुहुन्छ या तपाईँ वृद्ध हुनुहुन्छ या भर्खरको उमेरको हुनुहुन्छ या त बालक हुनुहुन्छ, कसलाई तपाईँले बढी याद गरिराख्नु भएको छ? आत्मामा चाहिँ बढ्न चाहनुहुने तर फेरि तपाईँले अरू कुरालाई पनि याद गर्नुहुन्छ भने तपाईँ आत्मामा बढ्न सक्नुहुन्न। जुन कुरामा तपाईँ बढ्न चाहनुहुन्छ त्यसमा तपाईँले लगानी गर्न जरुरी छ। कुन कुरामा तपाईँ धनी बन्न चाहनुहुन्छ त्यो कुरामा तपाईँले मन लगाउनु पर्यो। अहिले कुरो आत्मामा कसरी बलियो हुने भन्ने कुरा चलिरहेको छ, होइन? आत्मामा बलियो हुन चाहनुहुन्छ भने यही हो, तपाईँहरूले प्रार्थनाको जीवनलाई जिउनु जरुरी छ, धन्यवादको जीवनलाई जिउनु जरुरी छ, आराधनाको जीवनलाई जिउनु जरुरी छ। धन्यवाद किन? किनभने हरेक कुराको लागि धन्यवाद, होइन? हामीसँग भएको सानो सानो कुराको लागि धन्यवाद। यो कुराले पनि तपाईँको आत्मिक जीवनलाई चाहिँ वृद्धि गर्ने, बलियो गर्ने एकदमै मद्दत गर्छ। मैले अघि भने सबभन्दा महत्त्वपूर्ण चाहिँ यी मध्येमा चाहिँ तपाईँहरूले परमेश्वरको वचन सुन्ने र काम गर्ने, अनि साथीको सङ्गत गर्दै गर्दा कस्तो साथीसँग मैले सङ्गत गर्दैछु, त्यो साथी कुन व्यक्तिसँग मैले सङ्गत गर्दैछु भन्ने कुराको पनि ख्याल राख्नुपर्छ है। त्यही सङ्गतले तपाईँ र मलाई चाहिँ असल ठाउँमा पुर्याउँछ, त्यही सङ्गतले तपाईँ र मलाई चाहिँ राम्रो जग्गा पुर्याउँछ। अनि कुन व्यक्तिसँग तपाईँ र मैले सङ्गत गर्ने, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जीवनमा तपाईँ र मैले कैयौँ मान्छे भेट्छौँ, जीवनमा तपाईँ र मैले कैयौँ यात्रा गर्छौँ, तर पनि तपाईँ र मेरो भित्र एउटा कुरा चाहिँ खड्किरहेको छ, म चाहिँ यस्तो किन छु भनिकन। सबै अगाडि बढ्न चाहन्छन्, सबै अगाडि गएर बलियो हुन चाहन्छन्, तर खस्छन्। किन खस्छन् भने सङ्गत गलत भएको कारण, सङ्गत नराम्रो भएको कारण। अनि सङ्गत जब राम्रो हुँदैन नि केही कुरा पनि राम्रो हुँदैन। त्यस कारण तपाईँ र मैले चाहिँ सङ्गतलाई राम्रो बनाउनु जरुरी छ। सङ्गतले नै तपाईँ र मलाई बलियो बनाउने काम गर्दछ। ल त फेरि पनि सबैजनालाई जय मसीह।